मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो बाटो निकै ठुलो बहुद्देशीय आयोजनाको रूपमा हेरिएको, अझ भनौँ निकै चासोको रूपमा हेरिएको यो बाटो हो। दर्शकवृन्द नमस्कार, पश्चिम खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म फलो गर्नुभएको छैन भने कृपया फटाफट फलो गरिदिनु होला। यो बाटोले विशेष गरी पञ्चपुरी नगरपालिकालाई चिनाउन महत्त्वपूर्ण टेवा पुर्याइरहेको जाजुरा ताल, गुप्ती ताल, चमेरे गुफा, शिव गुफा, मादले गुफा, सभा गुफा लगायत थुप्रै हात्ती सुडे लगायत थुप्रै पर्यटकीय सम्भावना बोकेका र पर्यटकीय स्थलहरू जाने यो बाटोको अवस्था म आज तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, पञ्चपुरी नगरपालिकाको प्रशासनिक केन्द्र बाबियाचौर बजारदेखि करिब 17 देखि 18 किलोमिटर, एक्ज्याक्टली थाहा छैन मलाई, 15 देखि 18 किलोमिटरमा जाजुरा दहसम्म पुगिन्छ बाटो। त्यति कठिन बाटो पनि छैन। यो बाटोमा प्रायःजसो बजेट परिरहन्छ। म के भन्न चाहन्छु भने यो बाटो विशेष गरी वैशाख जेठ असारमा, अझ भनौँ वैशाख र जेठमा यहाँ पेलिन्छ, चिल्लो बनाइन्छ, तर असार र साउनमा गति उही फेरि यो बाटोलाई पानीले बगाएर लिन्छ। अब यहाँनिर म के भन्छु भने प्राविधिकहरूलाई एउटा म प्रश्न यहीँबाट गर्छु, यो बाटोमा नाली बनाउन सकिन्छ सकिँदैन? अथवा सकिँदैन भने किन सकिँदैन, सकिन्छ भने किन नाली नबनाएको, नाला किन नबनाएको? पञ्चपुरी नगरपालिकाको जाजुरा दह, जाजुरा ताल हामीले भनेर चिन्ने बाटो, जाने बाटोमा पञ्चपुरी नगरपालिकाले अझ भनौँ स्थानीय तहले प्रत्येक वर्ष 3 किलोमिटर बाटो पिच गर्ने हो भने पनि 5 वर्षमा यो बाटो पिच भयो भने कालेपत्र भएर सहजै माथि तालसम्म पुगिन सकिन्छ, जसले गर्दा पर्यटन क्षेत्र बढ्छ, त्यो आर्थिक कुराहरू बढ्छन्, त्यहाँ व्यापार हुन्छ, व्यवसाय हुन्छ, दुईजनाले रोजगारी पाउँछन्। स्थानीय सरकारलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरूले ठुला ठुला योजनाहरू नल्याउनुहोस्, साना साना योजनाहरू ल्याउनुहोस्। अझ भनौँ एक वर्षमा आउने बजेटको केही प्रतिशत बजेट करिब 2 देखि 3 किलोमिटर पक्की सडक बनाउनको लागि यो बजेट यो सडकमा हाल्नुहोस्। अब यतातिर हेर्नुहुन्छ यो निकै पहाड छ, माथितिर पहाड खोलिएको छ, यो नाला छैन। यो अघिल्लो वर्ष यहाँ चाहिँ फिलिङ भएर यो मजाले रोलरले पेलिरहेको मैले देखिरहेको थिएँ। अहिले बाटो उही अभिगतिमा छ, अगाडि पहिरो झरिरहेको छ। यहाँभन्दा अझै अगाडि माथि निकै कठिन बाटो छ, त्यहाँ पनि म तपाईँलाई दृश्य देखाउने प्रयास गर्नेछु। र यहीँबाट भन्छु, यो पर्यटकीय सम्भावना जोड्ने ठाउँ र पर्यटकीय सम्भावना बोकेको जाजुरा दह, गुप्तीताल लगायतका विभिन्न पर्यटकीय थुप्रै सम्भावना बोकेका पर्यटकीय स्थलहरू जाने बाटोको यो दुरावस्था हेर्दा पर्यटक एकचोटि आयो भने म अर्कोचोटि यहाँ आउँदैन भनेर उसले कान समातेर फर्किनुपर्ने अवस्था छ। स्थानीय सरकार सँगसँगै प्रदेश सरकार र अहिलेको सङ्घीय सरकारलाई पनि तपाईँहरूले पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न सक्नुहुन्छ, पर्यटन क्षेत्रलाई अगाडि बढाउन सक्ने हो भने, बढाउने हो भने यस्ता खालका बाटोहरूलाई पहिला सबैभन्दा अगाडि पूर्वाधारका कुरालाई जोड दिन अहिले आवश्यक।